नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री केपी शर्मा ओली स्पेन जाँदा मानव तस्करी भयो भनेर संसदमा निरन्तर कुरा उठिराखेको छ। त्यसका प्रमाणहरू बाहिर आइराखेका छन्। प्रधानमन्त्रीको सचिवालयले त्यसलाई अस्वीकार गरेको छ। मानव तस्करी प्रधानमन्त्रीसँग स्पेन गएकाहरूमा भएको हो कि प्रधानमन्त्री जाने कार्यक्रममा प्रचार प्रसार गरेर मानव तस्करी गरेर माफियाहरूले पठाएका हुन्, यो एउटा गम्भीर विषय छ। आजको चुरो कुरोको चुरो बहसमा युवराज सफल जो केही कुरा गलत भयो भन्ने लाग्दा बित्तिकै मुद्दा मामिला गर्न दौडिनुहुन्छ, उहाँले मानव तस्करीको आरोपमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिनुभएको छ। यो एउटा प्रधानमन्त्रीमाथि नै अख्तियारमा उजुरी पर्नु गम्भीर विषय हो। के हो वास्तविकता, यसको कुरा गर्नेछौँ। फेरि अर्को पनि काम गर्नुभएको छ, प्रधानमन्त्री कार्यालयमा सङ्घीय मामिला मन्त्री र गरिबी निवारण मन्त्री, सङ्घीय मामिला राजकुमार गुप्ता र गरिबी निवारण मन्त्री बलराम अधिकारी विरुद्ध उहाँले 78 लाखको घुस लेनदेन प्रकरणको अडियो बाहिरसँगै उजुरी दिनुभएको छ। यी दुईटै विषयमा उहाँसँग हामी संवाद गर्नेछौँ। के हो यसको वास्तविकता, के हुँदैछ आजको चुरो कुरोको चुरो बहसमा। त्यसका निमित्त म युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्रीकै मर्ममा प्रहार गरिदिनु भयो नि तपाईँले, अरूलाई उजुरी गरिराख्नु भएको थियो, तपाईँलाई लखेटिराखेका थिए, अब प्रतिशोध गर्छ युवराज सफल, प्रधानमन्त्रीबाट परिचालित हो, काङ्ग्रेस एमाले माओवादीबाट परिचालित हो भनिरहँदा आज त प्रधानमन्त्री विरुद्धै अख्तियारमा उजुरी दिन पुग्नुभएछ। के हो स्पेनको मामला, खास के हो र तपाईँले उजुरी दिनुको मकसद के हो? मैले यहाँबाट सुरुवात।
धन्यवाद। पहिलो नम्बरमा त युवराज सफललाई कुनै ठुला दलबाट, अमुक मान्छेबाट या प्रधानमन्त्री केपी ओलीबाट परिचालित भन्ने दास मानसिकता भएका व्यक्तिहरू जो छ आफू सिन्को भाँच्दैन, केही गर्न सक्दैन, बिहानै उठेर आँखामा कचेरा नहटाइकन गाली गर्न थाले हुन्छ त्यो व्यक्ति। आफू केही पनि गर्दैन, सिन्को भाँच्दैन, तिनै भ्रष्टाचार, दलाल, तस्कर, माफियाको एजेन्ट बनेर तिनकै दाना पानी खाएर अनि युवराज सफललाई गाली गर्छ। त्यो तब्काले युवराज सफललाई चाहिँ फलानुबाट परिचालित भन्छ। तर प्रुफ दिन सक्नु पर्यो नि, प्रुफ छैन कोहीसँग, म कोहीसँग परिचालित हुँदै होइन त प्रुफ हुने कुरै भएन। त्यसले गर्दाखेरि म चाहिँ गलत गर्ने जोसुकैका विरुद्धमा पनि जाइ लाग्न सक्ने त्यो एउटा मात्र एक मात्र मान्छे हो। जोसुकै होस् त्यसका विरुद्धमा म फायर खोलिहाल्छु। होला भलै मलाई पछि धम्की आउला, धाक आउला, मार्छु भन्लान्, काट्छु भन्लान्, किडन्याप गर्छु तँलाई भन्लान्, अहिले पनि मलाई केही गर्न सक्छन्, सत्ता शक्तिमा उनीहरू नै छन्, मलाई डर छैन, म डर लिएर म हिँडेको होइन, एक नम्बर। दोस्रो नम्बरमा के हो भने प्रधानमन्त्री असार 14 गते चाहिँ उहाँ स्पेनमा एउटा कार्यक्रमको लागि जानुभयो हो। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय लेभलको चाहिँ विभिन्न एउटा चाहिँ स्पेसल कार्यक्रम थियो। त्यो कार्यक्रममा उहाँ जानु हुँदाखेरि चाहिँ 55जना व्यक्तिहरूको चाहिँ भिसा रिजेक्ट भएको रहेछ होइन।
असार 16मा प्रधानमन्त्री गएको छ है, हो र?
14मा जानुभएको, 14देखि चाहिँ उहाँ जानुभएको, 16देखि चल्ने थियो होला।
ए 16देखि चल्ने International Conference on Financing for Development of United नेसन्समा जानुभयो उहाँ, 14 गते जानुभयो।
यस कार्यक्रम चाहिँ 16बाट सुरु हुने भने 14 गते जानुभएको थियो। अनि त्यो कार्यक्रममा जाँदाखेरि चाहिँ प्रधानमन्त्रीकै टिममा गएका तर नफर्किएका 10जना व्यक्तिहरूको विवरण चाहिँ नामसहित मैले आज उजुरी दिएको छु। ती 10जना व्यक्तिहरू अहिले स्पेनमा छन्, कोही अर्को जर्मनतिर, फ्रान्सतिर, विभिन्न देशमा चाहिँ लाहापाहा लागिरहेका छन्। अब प्रधानमन्त्रीसँग जानु भनेको त प्रधानमन्त्री सहभागी कार्यक्रममा सहभागी हुनको लागि जाने हो। त्यो कार्यक्रममा जाने व्यक्ति को को जाँदैछ भन्ने कुरा त्यो प्रधानमन्त्रीलाई सरोकार हुन्छ कि हुँदैन, त्यो प्रधानमन्त्रीलाई चासो हुन्छ कि हुँदैन। मानव तस्करले प्रधानमन्त्रीको बेडसम्म सम्पर्क विस्तार गरेर प्रधानमन्त्रीलाई थाहा होला या नहोला, तर प्रधानमन्त्रीले त्यसको नैतिक जिम्मेवारी त लिनु पर्यो त। जसरी हिजो आन्तरिक कानुन मन्त्री प्रदेश 1 को चाहिँ लीला वल्लभ अधिकारीले जसरी तपाईँको चाहिँ मानव तस्करी काण्डमा उहाँले चाहिँ अनुसन्धान भयो होला, अदालतले के अरे सरकारी वकिलले मुद्दा चलाउनु नचलाउने निर्णय गर्यो, त्यो अलग कुरा हो। अब केपी ओली गएको कार्यक्रममा मानव तस्करीहरूले 10जना मान्छे पठाएको प्रमाणित भइसकेपछि मानव तस्करको अभियोग बोकेर प्रधानमन्त्रीको कुर्सीमा बसिराख्ने कि अब पदबाट राजीनामा दिएर तपाईँको चाहिँ अनुसन्धानमा सहयोग गर्ने? प्रधानमन्त्री संलग्न कार्यक्रममा 10जना व्यक्ति मानव तस्करीको माध्यमबाट पुगेर उहाँ बसे फिर्ता आएनन् भनेपछि यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? त्यसैले विषय के हो भने 10जना मान्छे प्रधानमन्त्रीको कार्यक्रममा सहभागी भए, ती मान्छे त्यहीँ बसे, नेपाल फर्केनन्, कुरो यति हो। यो मानव तस्करीले तस्करी गरेको हो। अब यसमा प्रधानमन्त्रीको कति संलग्नता छ, कति छैन, के हो?
तपाईँले मानव तस्करीको आरोपसहित प्रधानमन्त्रीलाई विरुद्ध उजुरी दिया हो?
हो, अख्तियारमा हालिसकेँ मैले, हो, आरोपसहित।
मानव तस्करीको उजुरी सहित आरोपसहित?
यो मानव तस्करी हो।
देशको प्रधानमन्त्री मानव तस्करमा संलग्न, केही दिन अगाडिसम्म गृहमन्त्री मात्रै थिए,
अनि देशको प्रधानमन्त्री गएको कार्यक्रममा, त्यही कार्यक्रममा एउटै फ्लाइटमा गएका मान्छे 10जना मान्छे फिर्ता नआउने मानव तस्करी हो कि होइन यो?
एउटै प्लेनमा एउटै टिममा प्रधानमन्त्रीको भ्रमण दलमै गए हो उनीहरू।
हो, भ्रमण दलमै गएका व्यक्तिहरू 10जना फर्केका छैनन्। अब किन फर्केनन्?
तपाईँ कसरी भन्नुहुन्छ उनीहरू के आधारमा प्रधानमन्त्रीको भ्रमण दलमा गए त? ल उनीहरूको प्रोटोकल के थियो?
त्यो हो, मैले यही भनेको छु, ती जाने मान्छेहरूलाई के के रूपमा चाहिँ सहभागी गराइयो, तिनलाई के कागजपत्र उपलब्ध गराइयो, कुन भिसामा गए तिनीहरू, अथवा तिनीहरू त प्रधानमन्त्री कार्यालयमा गए पनि अब त्यही कार्यक्रमको लागि भनेर गएका छन्, अथवा उनीहरूले कुनै चाहिँ भिसा लिएका छन्, कसैले भिजिट भिसा ल्याएको छ कि या बिजनेस भिसा ल्याएको छ कि, त्यो अनुसन्धानबाट खुल्छ होला।
होइन, मैले जान्न खोजेको नि, जस्तो यो विषयले संसदमा पनि गरमागरमको रूप लियो, सोभिता गौतमले यही प्रश्न पहिलो दिन उठाउनु भयो।
होइन, सविता गौतमले कुरा उठाएको, तर डिपी अर्यालले चाहिँ मानव तस्करीमा हजारौँ मान्छे जापान लगेका कुरा, तिनका पार्टी सभापति आफै भिजिट भिसामा अमेरिका गएर अमेरिकाको मैले नागरिकता लिएको हो भन्ने कुरा आएको छ। यस्ता फटाइहरूले हामीलाई कुरा गर्ने। आज हेर्नुहोस्, एमाले उसै अब मानव तस्करी गर्ने पार्टी भएको, माओवादीका चाहिँ सचिवालयका मान्छेहरू
हेर्नुहोस् त, प्रधानमन्त्रीका प्रेस सल्लाहकार भइसकेका मान्छे,
प्रचण्ड निकट सल्लाहकार जस्तो मान्छे मानव तस्करी भिजिट भिसामा हो।
उपराष्ट्रपतिका छोरा,
यी सबै दलालहरू छन्। माओवादीले पनि मानव तस्करीको विरोध गर्न सक्दैन, आफै तस्करहरू पालिराखेका छ, आफै तस्करी गरेका छ। रासोपाले त झन् तपाईँको अभियानै चलाएको छ। एमालेहरूले पनि 10जनालाई तस्करी गरेर लगे, काङ्ग्रेसका पनि।
अब काङ्ग्रेसका गृहमन्त्री नै त्यसमा मुख्य छन्।
यी सबै चोरै चोर, फटै फटा, दलालै दलाल छन्। त्यसले गर्दाखेरि यिनले त अब रासोपाले त्यसरी विरोध गर्नुको कारण के हो भने बा प्रधानमन्त्रीले चाहिँ अब रवि लामिछाने छोडीको हाल्छन् कि, यदि यिनी साँच्चीकै यिनको दम थियो भने यिनले उजुरी किन हालेनन् त? सूचना त यिनलाई रहेछ नि त। यिनले संसदमा भने मैले समाचारमा आएको प्रमाणका आधारमा अख्तियारमा उजुरी भर्खरै दर्ता गरेर आएँ म। यदि रासोपालाई यो उजुरी दर्ता गर्न कसले रोक्यो त? आफू मानव तस्करी गर्ने अनि अर्कोले पनि गरो, यी तस्कर तस्कर माफियामा फरक चाहिँ केही पनि भएन। त्यसैले गर्दाखेरि प्रधानमन्त्री सहभागी कार्यक्रममा 10जना व्यक्ति गएका थिए, गएका मध्ये 10जना फर्किएनन्। अब तिनलाई कुन भिसामा गए, कुन कुन कागजपत्र पेस गरे, के को लागि गएका थिए भने सँगै जाँदैमा एउटा शङ्का गर्ने कुरा त रह्यो। सँगै गए पनि कुन भिसामा गए थिए त यिनीहरू?
तर त्योभन्दा अगाडि नि, जस्तो यो विषय एउटा मिडिया माओवादी निकट एकजना पत्रकारले आफ्नो मिडिया मार्फत सार्वजनिक गरे, प्रमाण हामीसँग सुरक्षित छ भनेर अडियो पनि सार्वजनिक भयो।
हजुर,
प्रधानमन्त्री स्पेनमा रहिरहँदा मान्छेले धेरै सिरियस रूपमा यो विषयलाई ल्याएन। सोभिता गौतमले संसदमा बोल्नुभयो, अघिल्लो दिन उहाँ बोल्दा विरोध भयो, दोस्रो दिन उहाँले प्रधानमन्त्रीसँग गएको भने होइन, कान खोलेर सुन्नुहोस्, तपाईँहरूलाई भाषाको राम्रो ज्ञान छ कि छैन, प्रधानमन्त्री जाने कार्यक्रममा गएको भनिएको हो, प्रधानमन्त्रीसँग गएको भनिएको होइन।
कुरो उल्टो हो।
अब तपाईँलाई म सोध्दैछु, उनीहरू प्रधानमन्त्रीको भ्रमण टोलीको टिममै सरकारी मान्छे भएर गए कि उनीहरू प्रधानमन्त्री जाने कार्यक्रममा गए? ल भन्नुहोस्, जान त गए होइन 10जना, तपाईँले नामसहित यहाँ लेख्नु भएको छ,
उनीहरू चाहिँ उनी प्रधानमन्त्री जुन कार्यक्रममा सहभागी हुने हो त्यही कार्यक्रमको लागि भनेर गएका हुन्,
त्यो कार्यक्रममा गए। तर प्रधानमन्त्री जुन फ्लाइटमा जानुभयो, जुन टिममा जानुभयो, जसरी सरकारले बेहोरेर प्रधानमन्त्रीको टिमका मान्छेहरू सरकारी मान्छेहरू गए, त्यसरी गएको हो त?
त्यसै गरी गएका हुन् तिनीहरू, त्यसै गरी गएका हुन्।
के भन्नुहुन्छ हौ?
होइन भने किन गए त त्यहाँ? अर्कै कार्यक्रम अन्तै दिशा बदलिन्थ्यो होला नि त।
ल तपाईँले सुन्नु है, तपाईँले यहाँ नामै उल्लेख गर्नुभएको छ के? तपाईँले नाम उल्लेख गरेका मान्छेहरू यहाँ छन्, तेह्रथुमका फुर्बा जीवन, काभ्रेका राजेश, झापाका एटराज पर्नेता, ताप्लेजुङका डन्डु, शिक्षा चितवनका अर्जुन, म्याग्दीका रविन्द्र, पर्वतका हरिप्रसाद नफर्किएको भनेर तपाईँले लेख्नु भएको छ।
हो, यी मान्छे प्रधानमन्त्री,
यी मान्छे के हिसाबले प्रधानमन्त्रीको टिममा गए त म यो जान्न खोजिरहेको छु कि उनीहरू सरकारी मान्छे हुन्?
म तपाईँलाई म भन्दैछु कुन हिसाबमा गयो त्यो मलाई मतलबको कुरा होइन, तर यिनीहरूलाई विभिन्न एनजिओ आइएनजिओ होइन, यहाँ तस्कर मानव तस्करहरूले विभिन्न एनजिओहरूको प्रतिनिधि बनाएर चाहिँ प्रधानमन्त्रीको भ्रमण टोलीमा सहभागी गरायो। त्यही कार्यक्रममा लागि भनेर उनीहरू त्यहाँ गए, त्यहाँ गएको फर्केनन्। त्योभन्दा अगाडि 55जना व्यक्तिहरूलाई पनि मानव तस्करले चाहिँ त्यो कार्यक्रममा लाने भनेर चाहिँ सहभागी गराउन खोजेको रहेछ। त्यो कहाँ पोल खोलेर 55जना व्यक्ति चाहिँ जानबाट रोकिए। नभएदेखि 55 प्लस 10 भनेपछि कति?
65
65जना व्यक्तिहरू चाहिँ अब जानेवाला रहेछन्। हेर्नुहोस्,
भनेपछि यी मान्छेहरू कसको थ्रु गए, कसरी गए, यिनीहरूलाई नेपालमा तानेर सोधपुछ गरेपछि थाहा हुँदैन?
यो त्यही अनुसन्धान गर्नको लागि मैले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको हुँ। मेरोमा केही पनि छैन। भ्रमण दलमा को को गए, तिनले के के कागजपत्र पेस गरेका छन् र तिनीसँग के को भिसा छ, कुन भिसाको आधारमा तिनीहरू गए, त्यो चाहिँ अख्तियारले तान्ने कुरा हो। सम्बन्धित निकाय अनुसन्धान गर्ने हुँदाहुँदै अब मैले बढी बोल्न मिल्दैन, म उजुरीकर्ता हो। प्रधानमन्त्री जस्तो व्यक्ति मानव तस्करीमा प्रधानमन्त्री सहभागी कार्यक्रममा गएका 10 जना व्यक्तिहरू फर्केनन्। यो राष्ट्रिय मिडियाहरूमा पनि आएको छ। नेपाली जनतालाई, नेपाल राष्ट्रलाई अब भन्नुपर्छ कि मानव तस्करीको आरोप लागेको व्यक्तिलाई अब हामीले प्रधानमन्त्री भनेर स्वीकारिराख्ने, हामीले त्यस्तो मान्छेलाई प्रधानमन्त्री भन्नुपर्ने यो बाध्यता सिर्जना भएको हो। अब अख्तियारले छानबिन गर्नुपर्छ, त्यसपछि के रहेछ सत्य त त्यसलाई प्रधानमन्त्रीलाई थाहा छैन भनेदेखि त्यो गर्ने मान्छे को हो त, त्यसलाई कारवाही गर्नु पर्दैन। प्रधानमन्त्री सहभागी, प्रधानमन्त्रीको नेतृत्वमा भएको कार्यक्रममा भनेर त्यो मान्छे गयो, फर्केन नि त।
युवराज, यो देश चाहिँ राजनीतिक नेतृत्वले चलाउँछ कि जनप्रतिनिधिले चलाउँछ कि अदृश्य शक्तिले चलाउँछ कि?
तस्करहरूले चलाउँछन्, माफियाहरूले चलाउँछन् यो देश।
अनि यसको जालो च्यात्न के गर्नुपर्छ? यसको चङ्गुलबाट मुक्त हुन।
होइन, ठिक छ।
हेर्नुहोस् त, प्रधानमन्त्री समेत गुमराहमा छन् कि उनलाई मानव तस्करीहरूले मान्छे 10 जना मान्छे पठाइदिएको थाहा छैन।
अब यस्तै माफियाहरू यत्रो समयसम्म, त्यही त भन्दैछु, यत्रो समयसम्म यत्रो हुँदाखेरि प्रधानमन्त्रीज्यूले भन्नु पर्दैन, झापामा पुगेर मलाई झुटो आरोप लाग्यो भने भरमा हुन्छ, हामीले पत्याइदिनु पर्ने, राजीनामा दिनुपर्छ। जसरी लीला वल्लभ अधिकारीलाई केस चलाएको थियो त्यसै गरी केपी ओलीलाई पनि पक्राउ गरेर उनलाई चाहिँ कारवाही गर्नुपर्छ।
अब प्रधानमन्त्रीको सचिवालयले संसदमा यो कुरा उठेपछि लिस्टै सार्वजनिक गर्यो, गएका मान्छेहरूको नाम सार्वजनिक गर्यो, सबै मान्छे फर्किया थिए त, यो कहाँबाट आयो फेरि?
त्यो 10 जनाको लिस्ट आएन नि त, किन आएन 10 जनाको लिस्ट चाहिँ?
यी मान्छेहरू सम्पर्कमा छन् कि तपाईँहरूले अनुमानका रेखा भरमा यी मान्छेहरूको नाम लेख्नु भएको छ?
सम्पर्कमा छैन त? होइन, ए पासपोर्ट सहितको विवरण सार्वजनिक भएको छ। अहिले मैले फेरि मान्छेको पर्सनल कुराहरूमा किन गर्ने भनेर थर पनि मैले नलेखेको हो, जिल्ला मात्रै तोकेको छु र उनीहरूको पासपोर्ट सहितको प्रमाण हामीसँग सुरक्षित छ, पासपोर्ट सहितको विवरण छ।
ए सबै प्रमाण छ होइन त? भनेपछि प्रधानमन्त्री त आजसम्म फर्किएदेखि यो विषयमा चुइक्क बोल्नु भएको छैन, किन बोल्नुहुन्न प्रधानमन्त्री?
मानव तस्करले मुखमा चाहिँ बुझ लगाइदियो होला नि त। अनि
अब प्रतिपक्षले पनि उठाएको छैन, यो विषय उठाएको छ रासोपाले है,
होइन, राजसभाले उजुरी किन हालेन त? प्रहरीमा जान्थ्यो, अख्तियारमा जान्थ्यो होला, किन?
तर संसदमा यो आवाज बुलन्द पार्ने त रासोपा र सोभिता गौतमहरू हुन् नि। यो कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ क्या।
होइन, राजसभा होइन होइन होइन, आवाज बुलन्द पारेकोमा धन्यवाद छ, उजुरी हाल्ने कारवाही गर्ने हैसियत पनि राख्नु पर्यो नि त, किन नगरे त? भन्दा रवि लामिछानेलाई छुटाउनको लागि बार्गेनिङ गरेन हो, नभए किन उजुरी हाल्दैनन् यिनीहरू? दम छैन यिनीहरूको उजुरी हाल्ने।
अब गृहमन्त्री त मुछिएका थिए मानव तस्करीको आरोपमा। गृहमन्त्रीमाथि एउटा संसदीय समिति बनाउनुपर्छ भन्दा कर्मचारीको नेतृत्वमा समिति बनाउँदा त्यहाँ विरोध भइरहेको थियो। रासोपाले आज पर्यन्त पनि बैठक बहिष्कार गरिरहेछ रासोपा र राप्रपाले। अब थप प्रधानमन्त्री पनि थपिएपछि संसदको दृश्य र देशको दृश्य के होला?
होइन, संसदमा त अहिले आन्दोलन चलिरहेको छ।
अब हेर्नु,
अब यहाँ
एउटा रमेश लेखकको कारणले चलिरहेछ।
तैँ चुप मै चुप भन्ने कुराहरू भइरहेका छ। यहाँ पार्टीका उपसभापति लेभलका मान्छेहरू मानव तस्करी गरेर भिजिट भिसामा पठाउने, पार्टीका सभापति सांसद भइसकेका, गृहमन्त्री भइसकेका मान्छे पहिला अमेरिका जाँदा भिजिट भिसामा गएर मैले अमेरिकाको नागरिकता लिएको भन्ने, यता प्रधानमन्त्री 10 जना मानव तस्करी गरेको आरोप लाग्ने, बिजोक रमाइलो छ यिनीहरूको पारा। त्यसले गर्दाखेरि अब प्रधानमन्त्री पनि मानव तस्करीमा तान्ने, उपराष्ट्र के अरे उपसभामुख त अब तान्नेकै अवस्था थियो। उपसभामुख त तपाईँको चाहिँ जानको लागि भनेर पत्र लेखेको मात्रै कुरा थियो, गइहालेको अवस्था थिएन भने प्रधानमन्त्री जाँदाखेरि त 10 जना त गएर फर्केनन्। अब उपसभामुखदेखि प्रधानमन्त्री, गृहमन्त्री, राजसभाका उपसभापतिदेखि लिएर विभिन्न व्यक्तिहरूका विरुद्धमा मानव तस्करीका विरुद्धमा मुद्दा युवराज सफलले हाल्छ।
तपाईँले मुद्दा हाल्नुहुन्छ युवराजजी, तपाईँले एकदमै यो सराहनीय काम गरिराख्नु भएको छ, तर तपाईँले जहाँ मुद्दा हाल्नुहुन्छ त्यहाँ उनीहरूका खल्तीका मान्छे छन्।
हो होइन? यस्तो तपाईँलाई एउटा कुरा म के भन्छु भने, आज पनि मैले कमेन्टहरू हेरेको छु, मेरो पोस्टमा आउने कमेन्टहरू, यसले मुद्दा हाल्छ केही हुँदैन भनेको छ।
तपाईँले अख्तियारमा मुद्दा हाल्नुभयो प्रेम कुमार राई केपी ओलीका खल्तीका।
ती मान्छेहरूलाई म भन्न चाहन्छु, युवराज सफल न कुनै न्यायिक निकाय पनि होइन, युवराज सफल कुनै प्रशासनिक निकाय पनि होइन, कुनै सेना पुलिसको चाहिँ सुरक्षाको निकाय पनि होइन। म कसैलाई अहिले यो गर त्यो गर भन्ने हैसियत र औकात भएको मान्छे पनि होइन। म एउटा आम नेपाली नागरिक हो, जस्तो तपाईँहरू त्यस्तै हो। कम्तीमा पनि फलानुको बारेमा उजुरी पऱ्यो भनिसकेपछि फलाना व्यक्तिले अनियमितता गरेको रहेछ भन्ने कुरा समाचार मार्फत आम जनताले थाहा पाउँछन्, देशले थाहा पाउँछ। त्यसपछि जनताहरूले पनि यसलाई कारवाही हुनुपर्थ्यो, किन कारवाही भएन भनेर जनताले खबरदारी गर्छन्। दबावै दबाव खबरदारीले गर्दाखेरि चाहिँ सरकारलाई बाध्य हुन्छ र सरकारले चाहिँ छानबिन गरेर आवश्यक काम कारवाही गर्ने हुन्छ। जसै गरी तपाईँको चाहिँ अफ्ताब आलमको प्रकरणमा पहिलोचोटि उजुरी दर्ता गर्ने मान्छे युवराज सफल हो। आज न्यायाधीशहरूले मलाई बोलाएर तपाईँको चाहिँ सोधपुछ गरेर मैले अनुसन्धानमा सहयोग गरेको छु होइन, उनले गर्ने काम गरिरहेछ न्याय परिषदले। अहिले ती दुईवटा न्यायाधीशलाई कारवाहीमा तानिएको छ होइन। अब तपाईँको चाहिँ यो के अरे कुलिङ पिरियडकै सवालमा युवराज सफलले उजुरी दर्ता गरेको हप्ता दिन नपुग्दै सम्बन्धित छानबिन आयोग बनेर चाहिँ कामहरू गरिरहेको अवस्था छ। विभिन्न काम कुराहरू अगाडि बढिरहेका छन्। तर म कुनै सरकारले आधिकारिक मलाई चाहिँ शक्ति दिएको छैन, सत्ता दिएको छैन, मलाई यो ढङ्गले तैँले काम गर, कारवाही गर भन्ने अथोरिटी मसँग छैन। मैले दिने भनेको उजुरी हो, जनतालाई सुसूचित बनाउने हो, जनतालाई मैले भन्ने हो कि यसले अनियमितता गरेको छ, यसले भ्रष्टाचार गरेको छ, यसलाई कारवाही गर्नुपर्छ भनेर मैले ध्यानाकर्षण गराउने र राज्यलाई चाहिँ कारवाही गर भनेर खबरदारी गर्ने मात्रै हो। त्यसैले गर्दाखेरि त्यहाँ उनका मान्छे छन्, यो छन्, त्यो छन्, हुन सक्छन्, तर जनताको बिचमा चाहिँ यसले अनियमितता गर्यो, भ्रष्टाचार गर्यो होइन, यसलाई कारवाही गर्नुपर्छ भनेर आवाज उठाउनु पनि ठुलो काम हो। मेरो काम त्यही हो। अब होइन ठिक छ, मलाई गृहमन्त्री बनाऊ, न्यायाधीश बनाऊ, पुलिस बनाऊ, दुनियाँ बनाऊ, मेरो कारवाही गर्छु नि म। तर अहिले त मलाई कारवाही गर्ने अधिकार छैन। हिजो अरूका केसमा पनि मैले बुलन्द आवाज उठाएको थिएँ र यसमा पनि बुलन्द आवाज उठाउने काम र भोलि म कानुन कार्यान्वयन गर्ने ठाउँ र मान्छेलाई कारवाही गर्ने ठाउँ र त्यो जिम्मेवारी यहाँ पुगेँ भने फेरि मैले हालेका उजुरीहरू एक एक छानबिन गरेर म कारवाही गर्छु।
तर तपाईँले गर्ने काममा तपाईँले आफ्नो दायित्व, आफ्नो कर्तव्य पुरा गरिराख्नु भएको छ, तपाईँले नगरे पनि होइन। तर तपाईँले जहाँ उजुरी हाल्नुहुन्छ त्यहाँ प्रतिशोध राखेर काम हुँदो रहेछ क्या।
अनि ठिकै छ। अब त्यो विषयमा मैले बुझिसकेँ, त्यो विषयमा मैले धेरै टिका टिप्पणी गर्दिनँ।
जस्तो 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 जस्तो
तपाईँले भन्न खोजेको कुरा अख्तियारमा जाला, प्रेम कुमार राई छन्, केपी ओलीका मान्छे छन्, अदालतमा जाला चाहिँ पार्टीका मान्छे छन्, दुनियाँ छन् भन्नु होला तपाईँले, ठिक हो।
उनीहरूकै खल्तीका न्यायाधीश छन्।
अब यो राज्यसँग के छ भनेदेखि चाहिँ सत्ता शक्ति छ, सेना छ, पुलिस छ, भएभरका सारा राज्यका मेकानिजमहरू छ। यत्रो राज्यको मेकानिजम एकातिर छ, युवराज सफल एकातिर छ। तपाईँ आफै भन्नुहोस्, एउटा देशको प्रधानमन्त्रीका विरुद्धमा खुलेआम उजुरी हालेर न सेना, न कुनै सुरक्षा, न कुनै सुविधा, न कुनै प्रोटेक्सन, न केही, एउटा आम नागरिकले एउटा राज्यको लागि, कानुनी राज्यको लागि कतिसम्म गर्ने? तर मलाई फरक पर्दैन, चाहे उनका जोसुकै हुन्, भरिया हुन्, हली हुन्, ठेकदार हुन्, मलाई मतलब छैन। म बाँचुन्जेलसम्म जे गर्छु म कानुनी राज्यको लागि गर्छु। अब उनको मान्छेहरू छन् भन्दैमा अब मैले नबोलिकन बस्ने अथवा मैले उजुरी नगर्ने होइन। मैले जनतालाई भन्छु, आम नेपाली जनताले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्।
तपाईँ
तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनुभयो भने भ्रष्टाचारमा संलग्न मानव तस्करीको आरोप लागेका प्रधानमन्त्रीले एउटा विज्ञप्ति भए पनि निकाल्छन्, कम्तीमा पनि पुलिसमा गएर एउटा बयानबाजी भए पनि गर्छन्। गलत गर्ने मान्छे कसले लग्यो त्यसलाई कारवाही गर्नु पर्यो, तिनलाई कारवाही गर्दैनन् भने त केपी ओलीकै योजनामा गरे भनिन्छ नि त। त्यसले गर्दाखेरि मलाई जे जसो भए पनि, जसका जहाँ मान्छे सेटिङ भए पनि, जे भए पनि युवराज सफलले बोल्न छोड्दैन, उजुरी हाल्न छोड्दैन, काम गर्न छोड्दैन।
उजुरी हाल्नुभयो, बोल्न छाड्नु भएन, ठिक छ, माने के राख्छ भन्ने हो क्या मेरो प्रश्न।
होइन, मैले अघि यो कुरा तपाईँलाई भनिसकेँ।
जस्तो तपाईँले रवि लामिछानेलाई उजुरी हाल्नुभयो, एकछिन, तपाईँले रवि लामिछानेलाई उजुरी हाल्नुभयो, उनी फास्ट ट्र्याकबाट काम कति छिटो भयो हेर्नु त।
मैले सुन्नु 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 न, मेरो कुरा सुन्नु न। तपाईँले कुरा के बुझ्नुहोस् भने मैले उजुरी हाल्छु हो, उजुरी हालिसकेपछि एउटा त मिडिया मार्फत जनताले थाहा पाउँछ नि, देशले थाहा पाउँछ नि, फलाना अनियमितता गरेर रहेछ, फलानाले लुटेको रहेछ, ठगेको रहेछ, यो कुरा जानकारी भयो। अर्को कुरा सरकारलाई पनि एउटा चाहिँ दबाब हुन्छ। अब रवि लामिछाने कुरा गर्नु भयो, विषय के हो भन्दाखेरि रवि लामिछानेलाई चाहिँ दोहोरो नागरिकता र दोहोरो पासपोर्टको विषय थियो। त्यो रिटको रूपमा, मुद्दाको रूपमा भन्दा रिटको रूपमा, रिटको सुनवाई चाहिँ एकदम चाँडो गर्नुपर्ने अवस्था हुन्छ। अंश मुद्दा जस्तो अरू अरू काइन्ड्स मुद्दाहरू जस्तो चाहिँ होइन। त्यसले गर्दाखेरि रवि लामिछानेको चाहिँ नागरिकताको केस थियो। अब तपाईँको चाहिँ उहाँ संसदमा अयोग्य भन्ने कुरा थियो। अब अदालतले तपाईँको प्रमाण तथ्यहरू जुटायो, सबै आयो, आइसकेपछि यो सबै कुराहरू चाँडो भयो, त्यही भएर चाहिँ आदेश आएको। जस्तै सहकारीको पनि त अलरेडी तपाईँको चाहिँ आजीवन उसलाई चाहिँ जेल जा अथवा त यो भनेर अहिले सर्वोच्चसम्मले अन्तिम निर्णय गरिदिन्थ्यो होला नि त, होइन नि त। यो कानुनी प्रक्रिया हो, अलिकति लामो हुन्छ। त्यसले गर्दाखेरि मुद्दा मात्रै भनेर हुँदैन। हामीहरूले के बुझ्नु पऱ्यो भने मुद्दा भने के हो, रिट भने के हो, फलानु भने के हो, यी हामीले सबै कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हरेक कुरामा कानुनी उपचार गर्नको लागि समय चाहिन्छ होइन। आजको आजै कोही मान्छेलाई दोषी भनिदिनु होला, ऊ भोलि दोषी भए त होला, तर यदि ऊ निर्दोष रहेछ भने त उसलाई अन्याय हुन्छ नि त। त्यसले गर्दाखेरि विभिन्न अदालतहरूको चाहिँ व्यवस्था गरिएको छ। जिल्लाले बिगारो यदि केही गरी अन्याय गर्यो भने उच्चले न्याय दिन्छ, उच्चले पनि अन्याय दिएन भने सर्वोच्चले दिन्छ होइन। राज्यको रेगुलर तरिकाले चलिरहेका मुद्दाका विषयमा म टिका टिप्पणी गर्दिनँ, तर रवि लामिछानेको चाहिँ रिट थियो, रिटको सुनवाई चाहिँ चाँडो भयो।
अब यदि मुलुकमा विधिको शासन थियो, मुलुकमा लोकतान्त्रिक शासन थियो, मुलुकमा साँच्चीकै गणतन्त्र थियो, मुलुकमा साँच्चीकै जनताको शासन थियो भने तपाईँले प्रधानमन्त्रीका विरुद्ध मानव तस्करको आरोप लगाएर अख्तियारमा उजुरी दिएपछि 5 मिनट पनि उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार रहन्छ कि रहँदैन, नैतिकता रहन्छ कि रहँदैन?
तपाईँ 5 मिनटको कुरा गर्नुहुन्छ, मैले 1 मिनट पनि अधिकार छैन भनेको छु। किन छैन भन्दाखेरि प्रधानमन्त्री जस्तो मान्छेलाई मानव तस्करीको आरोप लागेपछि उहाँले तत्काल पदबाट राजीनामा दिनुपर्छ, आफू उप छानबिन गर। उप प्रधानमन्त्रीलाई कार्यवाहक प्रधानमन्त्री दियो भए भइहाल्यो होइन। अनि उहाँले छानबिन सकिएपछि निर्दोष हो भने फेरि प्रधानमन्त्री भइहाल्यो। विदेशमा तपाईँको अस्ति देख्नु भएन, एउटा चाहिँ थाइल्यान्डको प्रधानमन्त्रीले
कम्बोडियाको त्यहाँको सरकारसँग कुरा भएको टेलिफोन लिक हुँदा बित्तिकै उहाँले राजीनामा दिनुभयो।
हो नैतिकता भने के हो?
बेलायतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सनले कोभिडको बेला हल्का अल्कोहल ल्याएको पत्ता लागेपछि उहाँले राजीनामा दिनुभयो।
हो, त्यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीमा नैतिकता छ भने उहाँले पदबाट राजीनामा दिनुपर्छ, निष्पक्ष अनुसन्धानमा सहयोग गर्नुपर्छ। होइन भने मानव तस्करीको आरोप गिरिबन्धुको त लागेको थियो, नक्कली भुटानी शरणार्थी प्रकरणको त लागेको थियो, अब उहाँलाई फेरि पनि यो मानव तस्करीको चाहिँ टिका लाग्यो। टिका लागेको टिका के हो भन्ने कुरा त अधिकार उहाँको हो। हामीले अहिले त अपराधी नै होस् भनेर भनेका छैनौँ। उहाँले अनुसन्धानमा सहयोग गर्नुपर्छ। उहाँ जाँदाखेरि मान्छे गएका छन्, मान्छे फर्केका छैनन्। सत्य र तथ्य निष्पक्ष कुरा चाहिँ नेपाली जनतालाई उहाँले भन्नुपर्छ, अनुसन्धानमा सहयोग गर्नुपर्छ, दोषी देखि जेल जानुपर्छ।
अब देशको प्रधानमन्त्री त्यस्तै, देशको गृहमन्त्री त्यस्तै, देशको भूतपूर्व गृहमन्त्री त्यस्तै, देशका भूतपूर्व गृहमन्त्रीहरू त्यस्तै। अब यो देशमा राम्रो मान्छे छैन युवराजजी?
युवराज सफल छ त।
तपाईँ राम्रो मान्छे हो,
म केमा कमी छु? के चाहिँ मैले बदनाम भएको छु म? यो देशमा कुन चाहिँ लुटपाट गरेको छु? कुनै भ्रष्टाचारमा संलग्न छु म? कुन चाहिँ फौजदारी मुद्दा झेल्दैछु? म जेल भएको छु होइन, तिनको बुद्धि नभएको मूर्ख होइन, मलाई फरक पर्दैन।
तर तपाईँलाई त राम्रो मान्दैनन्, गाली गलोच त हेर्नु भएको छ। तपाईँ यस्तो काम गर्ने तपाईँ यस्तो वीर काम गर्ने, यस्तो बहादुर काम गर्ने मान्छेलाई त नेपाली,
गए गुज्रेका मान्छेहरूले नेपालमा यस्तै छ। नेपालमा थाहा छ त, सतीले सरापेको देश किन भनेको भन्ने थाहा छ नि तपाईँलाई। एउटा राम्रो काम गरेर मैले यस्तो राम्रो काम गरेँ भनेर चाहिँ खबर सुनाउन आएको मान्छेलाई पुरस्कृत गर्नु त कता हो कता, उल्टो यसले चाहिँ षड्यन्त्र गरेर भने मार्दिने देशमा छु म। राष्ट्रवादी वीरेन्द्र जस्ता राजालाई दरबार हत्याकाण्डमा सिद्ध्याउने देशमा म छु। मदन भण्डारी जस्ता व्यक्तिहरूलाई दासढुङ्गामा लगाएर फालिदिने देशमा युवराज सफल छ। अनि यहाँ राम्रो काम गर्नेहरूलाई चिन्दैनन्, मलाई चिनाउनु जरुरत छैन। र म भन्दिनँ कि रोइ कराई गरेर मैले राम्रो काम गरेँ मलाई सम्मान गर, मलाई मान गर, मलाई गुणगान गाऊ भन्दिनँ। गाली गर, थुक, मलाई अभद्र व्यवहार गर, मलाई फरक पर्दैन। म निश्चय रूपमा यो देशको अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे हो। मर्छु तर म झुक्नेवाला छैन। म कुनै पनि एउटा तपाईँको चाहिँ गुणगानको लागि मलाई कसैले स्तुतिगान गाओस् भनेर यो काम गरेको होइन। युवराज सफलले नेपाल आमाले मलाई दिएको जिम्मेवारी हो, त्यो जिम्मेवारी पुरा गरे हौँ। कसले कमेन्टमा के गर्छ भन्दा पनि मैले कहाँ के गरेँ भन्ने कुराले अर्थ राख्छ, अरू कुरा मलाई मतलब छैन।
तर तपाईँको हालतमा हुन्थ्यो भने त मान्छे त डिप्रेसनमा जान्थ्यो नि त युवराजजी।
होइन, म
तपाईँलाई पीडा पनि छैन, तपाईँलाई दुःख पनि छैन, तपाईँ खुसी नै देखिनुहुन्छ, छुँदैन, मन छैन, मुटु छैन।
संसारमा तपाईँलाई म के भन्छु भने कसले के भन्यो भन्दा पनि मैले के गरेँ भन्ने कुरो हेक्का राख। यदि मैले गलत गरेको भए मलाई पनि आत्मग्लानि हुन्थ्यो होला, होइन? मैले पनि रियलाइज गर्थेँ होला, कति ठाउँमा माफी माग्न जान्थेँ होला, कतिको खुट्टा ढोग्न जान्थेँ होला म यतिखेर, मैले गलत गरेँ मलाई माफ गरिदेऊ भनेर। म सही छु भन्ने कुरा मलाई विश्वास छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूले मलाई छुँदा पनि छुँदैन र कसैले मेरो आलोचना गरेको भरमा मलाई डिप्रेसन पनि हुँदैन, मलाई फरक पनि पर्दैन, मलाई केही पनि हुनेवाला छैन। म यो देशको लागि जन्मेको हुँ, जनताको लागि जन्मेको हुँ, म आफ्नो काम गरिरहेको छु।
तपाईँले प्रधानमन्त्रीले त उजुरी दिनुभयो, यसअघि पनि दिनुभयो क्यारे, यसअघि पनि उजुरी दिनुभयो क्यारे अख्तियारमा, खै केही सुनवाई भएन।
हजुर हजुर, दिएको छु। है ठिक छ,
यसपटक पनि मानव तस्करीको आरोप लागेका प्रधान,
त्यो त सुन्नु न, सुन्नु नहुनु, त्यो अख्तियारको कुरा हो, अख्तियारलाई प्रश्न गर्नुहोस् न। म अख्तियारको कर्मचारी हुँ र अख्तियारको आयुक्त, प्रमुख आयुक्त हो र म? मैले दिएँ, दर्ता गरेँ, यति भए पनि गरिस् भन्नु न, धन्यवाद दिनु न। मैले दिएँ त कारवाही गर्न अख्तियारलाई ध्यान आकर्षण गराउने हो
यसपटक पनि त्यो उजुरीको कुनै अर्थ रहेन, अख्तियारले पनि कारवाही गरेन, प्रधानमन्त्रीले पनि राजीनामा दिनु भएन, यो कुरा डिसमिस भएर गयो भने।
होइन? त्यो चाहिँ के त चाहिँ तामेलीमा राख्नुपर्छ, के भने कारवाही गर्नुपर्छ, के अनुसन्धान हुँदैछ भन्नुपर्छ। तिनवटा विकल्प अख्तियारसँग छ। आज भर्खरै अहिले गएर दर्ता गरेको छु। विगतका मुद्दाहरूका विषयमा सूचनाको हक प्रयोग गरेर चाहिँ मैले माग्छु, जवाफ माग्छु। त्यसपछि उसले दिएको डिसिजनको आधारमा कानुनी प्रक्रियामा जान्छु। यो प्रक्रियाको लागि पनि अख्तियारले चाँडो छानबिन गरोस् भन्छु र उसले गर्छ भन्ने विश्वासमा छु।
अब प्रधानमन्त्रीमाथि पनि संसदीय समिति बनाउनु पर्ने हो कि रमेश लेखकमाथि संसदीय समिति नबनाउँदा एउटा कर्मचारीको नेतृत्वमा समिति बनाउँदा त्यसको विरोध भइरहेछ, रासोपा र राप्रपाले आजसम्म विरोध गरेका छन्। अब यो पनि थपिएपछि यो संसदीय समिति बनाएर यसको निरूपण गर्न सकिन्छ कि सकिँदैन?
संसदीय समिति त बनाउनै पर्छ, तर यिनका विरुद्धमा प्रचलित नेपालको कानुन बमोजिम मानव तस्करीको मुद्दामा मैले सम्भवतः अब अहिले समय त म तोक्दिनँ, तर यसका विरुद्धमा चाहिँ युवराज सफलले जाहेरी हाल्नुपर्ने ठाउँमा जाहेरी हाल्छ, कानुनी प्रक्रियामा युवराज सफल जान्छ।
सर्वोच्चसम्मै जानुहुन्छ।
होइन, अब कुन निकाय तोकिएको हुन्छ, कुन निकायमा जानुपर्ने हो, प्रहरीमा जानुपर्छ कि मन्त्रालयमा जानुपर्छ कि कहीँबाट केही नभइसकेपछि त फेरि पनि सर्वोच्चको ढोका मैले ढकढक्याउनुपर्छ। भोलि भलै सर्वोच्चले जे गर्ला त्यो मलाई चासो र मतलब कुरा भएन, मैले के गर्छु भन्ने कुरा हो। म कोहीसँग बिक्नेवाला छैन, म कहीँ कतै झुक्नेवाला छैन। प्रधानमन्त्री समेतलाई मानव तस्करी विपक्षी बनाएर जान युवराज सफल तयार छु।
तर एउटा गजबको कुरा नि युवराजजी, भूतपूर्व गृहमन्त्रीहरू 64 यताका गृहमन्त्रीहरू सबै मानव तस्करीमा मुछिएको, गृहमन्त्रीहरूको त्यो आरोप सार्वजनिक भइरहेको, छताछुल्ल भइरहेको बेला प्रधानमन्त्री त कम्तीमा यस्तो विषयमा सिरियस हुनुपर्छ नि। हेर्नुहोस् त, यस्तो यो कोरोनाभन्दा पनि खतरनाक भाइरस, भ्रष्टाचारको, तस्करीको, माफियाको भाइरसले यिनीहरू छपक्कै छोपिसक्यो। यिनीहरू अब कुन अवस्थामा छन्? तैपनि एउटा हुन्छ नि, सर्पले भ्यागुतो मुखमा हालेको छ, भ्यागुतोले पारेको किरा तानेर खान खोज्छ भने जस्तो भ्रष्टाचारले सबै छताछुल्ल भएर सबै डुबिसके, तैपनि भ्रष्टाचार गर्न, माफिया तन्त्र गर्न, मान्छे बेच्न किन छोड्दैनन्?
अब एउटा कुरा के भन्नुहोस् भने देशको प्रधानमन्त्री जस्तो मान्छेको सिरकमा तिनको बेडसम्म पुगेर अनि यतिजना मान्छे चाहिँ कार्यक्रममा जाने भनेर तस्करले प्रधानमन्त्रीलाई कसरी फसाएछ त? हेर्नुहोस् त, अब तस्करको पहुँच प्रधानमन्त्रीको बेडसम्म छ, राष्ट्रपतिको बेडसम्म, सेनापतिको बेडसम्म, प्रहरी प्रमुखको बेडसम्म, मुख्य सचिवको बेडसम्म, गृहमन्त्रीको बेडसम्म तस्कर र माफियाहरूको पहुँच छ आज हेर्नुहोस्। त्यसैले गर्दाखेरि त्यही पहुँच हुनुको कारण चाहिँ तस्कर माफियाले चाहिँ 10जना मान्छेलाई मानव तस्करीमा हाल्यो। प्रधानमन्त्रीले कि त बोल्नु पर्यो या त त्यो लाने मान्छेको त्यसलाई कारवाही गर्नु पर्यो नि त। चुप्प लगाएर बस्नुको अर्थ चाहिँ म पनि मानव तस्करीमा थिएँ भनेर स्वीकार्नु हो। प्रधानमन्त्रीजीले जसरी झापाबाट एउटा कुरामा प्रतिवाद गर्नुभयो त्यतिले मात्र पुग्दैन, अब उहाँले राजीनामा दिनुपर्छ, उहाँलाई आवश्यक कानुनी कारवाहीमा लैजानुपर्छ।
रमेश लेखकको हकमा रमेश लेखकले त उल्टो रवि लामिछानेमाथि प्रश्न उठाए, जसको नेता भिजिट भिसामा अमेरिका गएको छ, जसको नेताले सुमिरे ट्राभल्स एजेन्सी चलाएर बसेको छ, उसकै कार्यकर्ताहरू यहाँ आएर यसरी बोल्दा अलिकति नैतिकताको कुरा पनि आउला भनेर फेरि पास गरिदिनु।
रमेश ठिक होइन, ठिक छ, मैले अघि नै भनिसकेँ, अब नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ तत्काल। त्यस्तो मान्छेलाई प्रधानमन्त्रीले पनि बर्खास्त गर्नुपर्छ, यदि मान्दैनन् भने त्यसलाई पनि कानुनी विषयबाट नै निराकरण गर्नुपर्छ।
अब अर्को आज तपाईँले अर्को पनि एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। 78 लाख घुस प्रकरण बडो चर्चामा छ। सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता र गरिबी निवारण मन्त्री बलराम अधिकारी, यी दुईटाको केसमा यो चर्चा निकै अगाडिदेखि आइरहेको थियो, जसको अडियो पनि सार्वजनिक भयो। यो 78 लाख घुस प्रकरण चाहिँ के रहेछ, यी दुईजना मन्त्री जोडिएको? यो पनि फेरि एमाले सम्बन्ध होलान् दुईजना, होइन?
अब एउटा कुरा के रहेछ भने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता जो हुनुहुन्थ्यो, राजकुमार गुप्ताले चाहिँ तपाईँको चाहिँ कास्की जिल्लाको जिल्ला मालपोत कार्यालयको हाकिमलाई त्यहीँ थमौती गर्नको निम्ति 53 लाख रुपियाँ पैसा माग्नु भएको रहेछ।
थमौती
त्यसपछि फेरि त्यही व्यक्तिले चाहिँ राजकुमार गुप्ता भन्ने व्यक्तिले कास्कीको भूमि समस्या समाधान आयोगको अध्यक्ष बनाउनको लागि एकजना मगर थरका नेकपा एमालेका प्रदेश कमिटीका अध्यक्षलाई तपाईँको चाहिँ त्यो चाहिँ उहाँलाई 25 लाख रुपियाँ मागिएको रहेछ र 25 लाख रुपियाँ त्यो बाँकी पैसा दिइसकेको भन्ने कुराहरू पनि आएको छ। बाको नाम पनि जोडिएका छन् त्यहाँ, केपी बा होला, अरू बा त को छन्, को बा त बालाई हो बालाई जोडेका छन् होइन।
त्यो बा भनेको को हो? केपी बा नै हो। बालाई दिनुपर्छ, बुझाउनु पर्छ भन्ने कुरो छ।
त्यसले गर्दाखेरि यो एउटा भ्रष्टाचार हो, यो अनियमितता हो। गोकुल बास्कोटाले कति करोड, 70 करोडको भन्दाखेरि उहाँले छोड्नु पर्यो, अनि अब 1 करोड पनि पुग्या रहन्छ भनेर उसलाई चाहिँ माफी दिने हो त।
70 करोड।
त्यसले गर्दाखेरि यो अनियमितता प्रकरण भएको र जो मान्छेलाई ती व्यक्तिले 25 लाख नदिएको कारण तिनको नियुक्ति भएन र जसले 25 लाख दियो ती व्यक्तिलाई नियुक्त गरियो होला। यो विषयमा अडियो रेकर्डहरू पनि आएको छ। अहिले राष्ट्रिय मिडियामा छ्यापछ्याप्ती छ, दुङ दुङ ओली सरकार गनाएको छ, मन्त्रीहरू गनाएका छन्। दुर्गन्धले गर्दाखेरि सिंहदरबारमा म अघि प्रधानमन्त्रीको चाहिँ त्यहाँ सचिवालयमा मलाई 10 मिनट बस्न पनि दुङ दुङ भयो, निसासिएर बल्ल बल्ल निवेदन दर्ता गरेर म फर्केँ होइन। 10-15 मिनट कुरेर त्यहाँ दुनियाँलाई दुनियाँ भनेर पास मिलाएर भ्रष्टाचारी दलाल तस्करहरूलाई सिधै त्यहाँ हुन्छ इन्ट्री। अब हामी जस्तो मान्छेलाई, देशभक्ति मान्छेलाई चाहिँ सकेसम्म युवराज सफलताभित्र छिराउन नपाए हुन्थ्यो भन्छन्, तैपनि देशभक्त कर्मचारीहरू छन् त्यहाँ, कर्मचारीहरूले चाहिँ मलाई पास उपलब्ध गराइदिन्छन्, नियमसङ्गत तरिकाले पास उपलब्ध गराएर म जाने गरेको छु। त्यही भएर अब प्रधानमन्त्रीका क्याबिनेटका दुईजना मन्त्री पनि दोङ दोङ गनाएका छन् भ्रष्टाचारमा। यी भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। आफै मानव तस्करीमा मुछिएको मान्छेले अब अर्को भ्रष्टाचारी घुसकाण्डमा संलग्न भएका मान्छेलाई कसरी कारवाही गर्छन् त्यो हेर्न बाँकी छ। कुनै पनि हालतमा यी गुप्तालाई कारवाही गर्नुपर्छ, बलराम अधिकारीलाई पनि कारवाही गर्नुपर्छ। बलराम अधिकारीलाई पैसा दिइसके भन्ने गरेका छन्। यो विषयमा अब अख्तियारले चाहिँ छानबिन गरिरहेको छ। कोही व्यक्तिले प्रमाणसहित अख्तियारलाई उजुरी दिएका छन्, त्यो चाहिँ मैले दिएको होइन। अब अख्तियारमा त्यो अलग कुरा छानबिन भइरहेछ, तर प्रधानमन्त्रीको एउटा क्याबिनेटमा रहेको मान्छे भएको हुनाले यिनलाई कारवाही गर्नुपर्छ भनेर मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा निवेदन दिएको।
अब आज तपाईँले प्रधानमन्त्री कार्यालयमा यी दुईटा मन्त्री विरुद्ध निवेदन दिनुभयो, प्रधानमन्त्रीलाई अख्तियारमा उजुरी दिनुभयो, जो आफै अख्तियारमा उजुरी परेको प्रधानमन्त्रीले अब एउटा हुन्छ नि, आफै जाँड रक्सी खाएर ढोकेर हैरान भएर बर्बाद छ, अनि आफ्नो बच्चा बच्चीलाई चाहिँ जाँड खानु हुँदैन है, रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन।
के गर्ने त अब? केपी ओली प्रधानमन्त्री छन्
यो दुर्लभ घटना होइन त यो।
हो, उनी आफै अब मानव तस्करी बाध्यता अब गर्ने के यस्तो हो।
उनीमाथि पनि तपाईँले आज उजुरी दिनुभएको
अब केपी ओलीमाथि अख्तियारले छानबिन गर्ने हो होइन,
अनि यिनीहरूमाथि केपी ओलीले छानबिन गर्ने फेरि।
उनी मन्त्री हो, अब के हो त बुझ्नु भयो भने त बाउ जतिसुकै झडिया नै जे भए पनि छोराछोरी बिग्रिन लाग्यो भने एकचोटि बाउको चाहिँ गार्जेनसिपको पनि भूमिका हुन्छ। मानवीय हिसाबले पनि गार्जेनसिपको जाँड खाएर चाहिँ ठिस भएर हिँडे पनि उसलाई के हुन्छ भन्दाखेरि चाहिँ है है भनेर भन्ने अधिकार हुन्छ उसलाई। त्यो हिसाबले पनि मैले चाहिँ दिएको।
तर यो अत्यन्त दुर्लभ खालको घटना हो है, एकै दिनमा तपाईँले गर्नुभएको छ।
म पनि अचम्म हो, मलाई पनि यो पनि म आफै पनि अचम्मितमा छु।
अब राजकुमार गुप्ताको कुरा गर्दाखेरि त्यो अडियोको बारेमा सञ्चारकर्मीहरूले यसअघि सोद्धा उनले हो पनि भन्न सकेनन्, होइन पनि भन्न सकेनन्।
अब यो अडियो उनकै हो, यसमा कुनै डाउट पनि छैन। अब यो अडियोमा छानबिन गर्नु पर्यो। अब यहाँभन्दा अगाडिका चाहिँ तपाईँको भूमि समस्या समाधान आयोगको मान्छे 25 लाख नबुझाएको कारण चाहिँ अर्कोले बुझाएर नयाँलाई नियुक्ति गरेको, त्यो अहिले कास्कीको भूमि समस्या समाधान आयोगको अध्यक्ष चाहिँ एकदम सार्वजनिक जग्गा फाँड्ने मुद्दा परेको मान्छे, अनि आफ्नो बुबालाई चाहिँ बाढी पीडित भनेर जग्गा लिने सूचीमा उसको नाम छ। बुबाको मृत्यु भएपछि स्वयं त्यो व्यक्तिले नै तपाईँको चाहिँ त्यो जग्गा पाउने हो होइन त। अनि यस्ता मान्छेले आफूले आफैले जग्गा बाँड्ने मान्छे, एउटा सार्वजनिक वन फडानी गर्ने मान्छे, स्वार्थको द्वन्द्वको सिद्धान्त अनुसार पनि कास्कीको भूमि समस्या समाधान आयोगको के गुरुङ नाम गरेका व्यक्ति अहिले अध्यक्ष छन्, तिनले कति लाख पैसा चाहिँ खुवाएर तिनले चाहिँ त्यो हात पारे।
तर राजकुमार गुप्ताले यो चाहिँ एआई मार्फत बनाइएको अडियो हो, यो मेरो
अहिले सजिलो छ, जे पनि एआई भन्ने नि,
फेरि सजिलो छ, जे पनि एआईले गरिदिने के फेरि, होइन भनिदिन पनि सजिलो छ, गरिदिन पनि सजिलो छ क्या।
हो एआईले गर भन्ने नि, त्यही भएर एआई चाहिँ रोक्नु पर्यो। त्यही भएर अब एआई चाहिँ बन्द गर्नु पर्यो नि त, जे गरे पनि एआई भन्ने नि। मान्छे यहाँ नाङ्गे झार बनाएर फोटो सो गरिरहेको हुन्छ, चुम्बन गरे हुन्छ, दुनियाँ गरे हुन्छ, असली हरकत गरे हुन्छ, उसले गरेकै हुन्छ। तर मलाई एआईले यस्तो बनाइदियो भन्ने पनि छन्। फेरि कतिपयको चाहिँ एआईले तपाईँको शरीरमा अर्काको टाउको, तपाईँको टाउको अर्का शरीरमा नाङ्गे भुत्लुङ्गे बनाइदिए पनि देख्छन्, फेरि त्यो चाहिँ फेरि क्रिमिनल हो, त्यसलाई कारवाही गर्नुपर्छ। यहाँ त के हो भने मैले बोलेकै कुरा भए पनि एआईले बोलिदियो होला, त्यो मैले कहाँ बोलेँ भन्ने क्या, त्यो खालको छ।
अब तपाईँको उहाँको सम्बन्धमा के हो, बर्खास्ती मात्रै हो कि उहाँहरूलाई पनि जेल सजाय हो?
होइन, दुई मन्त्रीहरूलाई भ्रष्टाचार निवारण ऐन अन्तर्गत उहाँहरूलाई हदैसम्म कारवाही हुनुपर्छ, तत्काल निलम्बन गर्नुपर्छ। मन्त्रीको हैसियतमा भएको बेलामा उनले अनुसन्धानलाई प्रभावित पार्न सक्छ, त्यसैले मन्त्रीबाट निलम्बन गर्नुपर्छ, उसलाई भ्रष्टाचार निवारण ऐन अन्तर्गत हदैसम्मको कारवाही गर्नुपर्छ।
एउटा कुरा नि युवराजजी, तपाईँ त वाम विचारधाराको मान्छे, वाममा पनि तपाईँ विचार राख्नुभयो, पार्टी पनि बनाउनु भयो, पार्टीमा माओवादी पार्टीमा पनि काम गर्नुभयो, भलै अहिले तपाईँ त्यहाँ हुनुहुन्न। तपाईँले एउटा सामान्य हेक्का के राख्नुहोस् भने नेकपा एमालेमा भ्रष्टाचार आरोप लागेका मान्छेहरू एउटा टोपबहादुर रायमाझी बिचरा माओवादीबाट आएका बाहेक आरोप लागेका मान्छे को जेल गएको छ भन्नुहोस् त? विष्णु पौडेललाई ललिता निवास प्रकरण आरोप लाग्यो, शानदार तरिकाले अर्थमन्त्री छन् है। गोकुल बास्कोटालाई 70 करोडको आरोप लाग्यो, अझ अर्ब हानिदिने हो भन्थे, उनी पनि शानदार तरिकाले बाहिर बसे, मन्त्रीबाट राजीनामा मात्रै दिए होइन। अब अरू थुप्रै मान्छेहरूलाई एमालेमा आरोप लागेका मान्छेहरू जेल। अब राजकुमार गुप्ता र बलराम अधिकारीलाई केपी ओलीले कारवाही गर्लान्, उनीहरूलाई भ्रष्टाचार ऐन अन्तर्गत जेल जानुपर्ने स्थिति आउला लाग्छ। अब एमालेमा हुँदो रहेछ संस्थागत ऊ बालाई बुझाउनुपर्छ। अब काङ्ग्रेसको हेर्नुहुन्छ भने भ्रष्टाचार गरेको आरोपमा खुमबहादुर खड्का जेल बसे, उनी अहिले दिवंगत भइसके, चिरञ्जीवी वाग्ले जेल बसे, बालकृष्ण खाँड जेल बसे होइन। त्यसपछि आएर अरू अरू पनि जेल जाने लाइनमा छन्, जेपी गुप्ता जेल बसे। यो काङ्ग्रेसले फेरि यो व्यक्तिहरूलाई न बोक्छ, न बचाउँछ, न रोक्छ। अहिले पनि मोहन बस्नेतमाथि अख्तियारले मुद्दा चलाउँदा गोकुल बास्कोटामाथि त मुद्दा चलेन नि त। यो के हो? यो एमालेका ओलीले त जोगाइहाल्छन् नि, बचाइहाल्छन्।
होइन, सधैँभरि बचाउने कुरा
अब जस्तै माओवादीको कृष्णबहादुर महरा जेल जाँदा प्रचण्ड गठबन्धन सरकारको प्रधानमन्त्री थिए, एमालेमा त्यो सम्भवै छैन के।
मैले तपाईँलाई के भने भनेदेखि हरेक मान्छेलाई सधैँभरि कसैले न कसैले बचाइराख्दैन होइन। अब गोकुल बास्कोटाको सवालमा 70 करोड हानेको विषयमा 70 करोड हानेको भनेर कोही कसैले अदालतमा मुद्दा दायर गर्ने आँट पनि गरेन। अडियो आएकै भरमा उसले राजीनामा दियो, त्यसपछि डिसमिस भयो। अहिले त्यतिखेर प्रकरणका विभिन्न मान्छेहरू, संलग्न मान्छेहरू चाहिँ प्रमाणसहित भएकाहरू टेलिकमका एमडीहरू जेल गइरहेको अवस्था छ होइन। 70 करोड यसरी लिएको भने प्रमाणसहित कसैले अदालतमा अख्तियारमा मुद्दा हालेको भए गोकुल बास्कोटालाई पनि कारबाही हुन्थ्यो होला। त्यसैले गर्दाखेरि आयो। अब काम गर्ने मान्छेले प्रमाण नराखिकन गरे होलान् होइन, ती विषयमा यथेष्ट प्रमाणहरू नभएर चाहिँ अथवा सत्ताको आफ्नो संरक्षण गरे होला।
यदि संरक्षण गरेको हकमा त्यो गलत हो, त्यसमा चाहिँ आम पब्लिक मिलेर चाहिँ तिनलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। कुनै पार्टी होस्, अमुक नेताको आग्रह पूर्वाग्रहमा चाहिँ कसैलाई कारवाही गर्ने र कसैलाई कारवाही नगर्ने गर्नुहुन्न। अब ठिक छ, यी तपाईँले अघि भनेका व्यक्तिहरूको बारेमा उल्लेखित प्रमाणहरू तथ्यसहित प्रमाणसहित चक्क हेर्दाखेरि देखिने खालको, अदालतमा पेस गर्दा पनि प्रमाण चाहिँ भन्ने खालको चाहिँ दस्तावेज प्रमाणहरू यदि छ भने कृपया सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु। युवराज सफल त्यस उप कानुनी उपचारमा जान तयार छु।
अनि केपी ओली र यी दुईटा मन्त्रीलाई कारबाही हुन्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ होइन?
म अख्तियार भ्रष्टाचारकै निवारण गर्नको निम्ति अख्तियारको जन्म भएको हो। प्रधानमन्त्री सुशासनमा चाहिँ लाग्ने मान्छे हो भने अख्तियारले प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ, प्रधानमन्त्रीले ती दुई मन्त्रीलाई कारवाही गर्नुपर्छ।
अब यो त यी भ्रष्टहरूको कुरा भयो। अब भ्रष्टाचारको अथवा सहकारी ठगीको आरोपमा जेल गएका रवि लामिछानेको बारेमा थोरै कुरा गर्न मलाई तपाईँलाई भेटेको छ होइन।
किन कुरा गर्ने त्यस्तो मान्छेको बारेमा?
हस्ताक्षर 15 लाख पुगिसक्यो, पैसो 37 लाख उठिसक्यो। अब के हुन्छ भन्नुहोस् त? हस्ताक्षर 15 लाख, भोलि करोड पनि पुग्ला। अहिले पनि त्यो हस्ताक्षर अभियान चलिरहेछ। झापा पुगेका प्रधानमन्त्रीका कारण हस्ताक्षरले त्यहाँ चाहिँ डिस्टर्ब गरियो, रोकियो भनेर राजसभाले विरोध गरिरहेछ। अहिले तपाईँ र म कुराकानी गरिरहँदा मनिष झाले भनिसकेका छन् कि 15 लाख हस्ताक्षर गर्नेको सङ्ख्या पुग्यो, 37 लाख रुपियाँ उठिसक्यो।
यस्तो छ, अब पैसा उठेको विषयमा टिका टिप्पणी गर्दिनँ होइन।
पैसा उठाउनु पाइन्छ त्यसरी?
भिखारीहरूले अब उठाउँछन्, खान नपाएकाहरूले भोक लाग्यो भनेर भात खानलाई पैसा उठाउँछन्, ठुलो कुरा भएन। अर्को कुरा, हस्ताक्षर अभियान मैले भनिसकेँ पहिला पनि, पृथ्वीमा भर भएका विभिन्न मान्छे कति करोड अरब मान्छे सबैको हस्ताक्षर त्यति नभएर गाई भैँसी कुकुर बिरालो मुसो माछा साङ्ला फट्याङ्ग्रा कमेला सबैको हस्ताक्षर गरे पनि हस्ताक्षरले मान्छे निस्किनेवाला छैन। र यो कुरा अब उहाँहरूले जति हस्ताक्षर गरे पनि त्यो काम छैन, त्यो अदालतको चाहिँ अपहेलना त्यसले चाहिँ गरिराखेको छ। यसको कानुनी उपचारको लागि चाहिँ अहिले म परामर्शमा छु होइन। मैले कानुनी उपचार पनि यस उप खोज्छु। अब योभन्दा बढी अहिले मैले टिका टिप्पणी गरिनँ।
तर नि युवराजजी हेर्नुहोस् है, न्यायाधीश भइसकेका बलराम केसी त्यहीँ देखिनुभयो, प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराई त्यहीँ देखे, बलिउडको चर्चित नायिका मनिषा कोइराला त्यहीँ देखिन्, राजा राजा भन्दै हिँड्ने राजाराम पौडेलहरूदेखि लिएर चर्चित कलाकारहरू रमेश उप्रेतीहरू सबै त्यहीँ देखे।
अब तपाईँले
त युवराजजी तपाईँ कति चाहिँ उल्टो दिशातिर बगिरहनुहुन्छ?
तपाईँले भन्नुभयो ठिकै छ। अब कलाकारहरूले अब त्यो हस्ताक्षर गरेकोमा मुद्दा हाल्ने भनिसकेपछि यिनको सातो पत्ला उडेर अहिले यिनीहरू कतिखेर मुद्दा पर्ने भयो, तारिक धाउन पाउने भयो भनेर बसेका छन्। कतिपयलाई ए राजनैतिक प्रतिशोध भएको हो भनेर सोद्धाखेरि एउटाले कुन चाहिँ कलाकार थिए गोक्ते सोक्ते के भन्ने हो होइन, मलाई थाहा छैन, त्यो त थाहा छैन मलाई भने। अनि यस्ता हाउगुजीहरूले गएर साइन गरेका छन् है। त्यसपछि कलाकारहरू समाजको दर्पण हो, ऐना हो होइन, गहना हो। उहाँले कानुनी राज्यमा विश्वास गर्नुपर्छ, कानुनी राज्यलाई सहयोग गर्नुपर्छ। अब त्यसपछि त्योभन्दा बढी चाहिँ डेन्जर चाहिँ के हो भने बाबुराम भट्टराई जस्तो पूर्व प्रधानमन्त्री जस्तो मान्छेले अदालतको निर्णयमा एउटा फौजदारी कसुरमा के हुन्छ भने फौजदारी कसुरको आरोपितलाई बचाउन खोज्ने, लुकाउन खोज्ने, छिपाउन खोज्ने, त्यसलाई बचाउन खोज्ने मान्छे चाहिँ त्यो मतियार हुन्छ, बुझ्नुभयो। त्यो मतियारलाई पनि त्यही सरहको चाहिँ कारवाही गर्ने कानुनी व्यवस्था छ। पूर्व प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ सहकारी ठगलाई चाहिँ को पक्षमा हस्ताक्षर गरेर राजनीतिक प्रतिशोध भन्ने, अनि बलराम केसी होइन त, बलराम केसी जस्तो पूर्व न्यायाधीश बलराम केसी जस्तो व्यक्ति तपाईँको चाहिँ एउटा सहकारी ठगका पक्षमा उभिएर चाहिँ सनाहत गर्ने, नेपाल राज्यबाट चाहिँ तपाईँको चाहिँ पेन्सन खाने, त्यहाँका चाहिँ भुँडी फुटाउने, प्याट्ट पारेर भुँडी फुटाउने, देशको काटो खाने, अनि यस्ता चाहिँ मान्छेले तपाईँको चाहिँ अनि एउटा न्यायाधीश जस्तो मान्छे भइसके मान्छेले एउटा सहकारी ठगका पक्षमा बोल्ने, यो एकदम दुखनीय कुरा हो, यो निन्दनीय कुरा हो।
पूर्व न्यायाधीश।
यस्ता हरकतका विरुद्धमा के गर्ने भनेर एउटा फौजदारी कसुरको मुद्दा लाग्न सक्छ यिनीहरूलाई, अर्को अदालतको अपहेलना। त्यो विषयमा अहिले मैले र मेरो सचिवालयले चाहिँ हामी गम्भीर यसलाई चाहिँ अहिले अनुसन्धान अध्ययन गरिरहेका छौँ। ढिलो चाँडो यिनीहरूलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ। तर चाहिँ अदालतले चाहिँ जेल पठाउने अनि सरकारले राजनीतिक प्रतिशोध राख्यो भन्ने यो चाहिँ गलत कुरा हो। यस्ताको पछि हामी लाग्नुहुन्न। यस्तामा संलग्न व्यक्तिहरूलाई युवराज सफलले कारवाहीको दायरामा ल्याउँछ।
तर युवराजजी मानव सपोज अहिले 15 लाख छ, यो अभियान जारी छ, करोड पुग्यो अरे, एउटा प्रेसर एउटा दबाब त होला नि। हेर्नुहोस् त किन हुँदैन?
केही पनि हुँदैन। के हुन्छ?
जनतामा त राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण, रवि लामिछानेप्रतिको आकर्षण, रवि लामिछानेलाई प्रधानमन्त्री देख्न र रासोपालाई ठुलो पार्टी भएको देख्न त जनतामा त हुटुटी छ यति बेला।
मैले होइन
तपाईँहरूले त रवि लामिछानेलाई त महान नेता बनाइसक्नुभयो
गरे भइगयो नि त। सहकारी ठगलाई ल्याएर प्रधानमन्त्री बनाइदेऊ न त। दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने ठगहरूलाई ल्याएर बनाइदेऊ। नेपाली ठगहरूको त पाला आउनु रहेछ त, बनाइदियो भने त हामीलाई के फरक पर्छ?
होइन? जनताले विश्वास गर्यो भने तपाईँले टाउको भित्तामा ढङरङ्ग ढङरङ्ग ठोकेर हुन्छ र भने
जनता ठगहरूलाई त विश्वास गर्दैछ। हामीले किन ठगाउनु? हामीले सहकारी ठगीमा मुद्दा हालिदियौँ, हामीले चाहिँ दुईवटा पासपोर्ट र नागरिकतामा मुद्दा हाल्यौँ भनेर तिनका समर्थकले टाउको भित्तामा ठङ ठङ ठोकाएर अनि हस्ताक्षर अभियान चलाएर हुन्छ। निकालेर देखाउ न तिम्रो रवि लामिछाने कसरी निकाल्दो रहेछौ, निकालेर देखाउ। तिमीले हस्ताक्षर अभियान चलाएर तिमीले रोइ कराई गरेर तिम्रो चाहिँ पार्टी सभापति निस्किन्छ, निकालेर देखाउ न हामीले।
भोलि जेलमै बसेर चुनाव जितिदिन्छन्, अनि जेलमै बसेर प्रधानमन्त्री भइदिन्छन्, अनि देश चलाउँछन् नि त।
जित नि त भइगयो, भइगयो, जेलमै चलाउनु त हामीले रोकेको छ र भनेर होइन।
अनि तपाईँले रिस गरेर भयो भने क्या मैले
तिमीले रिस गरेर भयो, हाम्रो दम थियो, हामीले जेलमा हालिदिउँ त, तिमीले रिस गरेर भयो। एक दिन मात्रै हाल्ने हाम्रो योजना थियो, युवराज सफलको एक दिन भए पनि जेलमा हाल्थ्यो भने चाहिँ कति महिना भयो हिसाब गर्नु न, निस्किन्छन्। हस्ताक्षर अभियान चलाएर कुनै आरोपित निस्किन्छ? यहाँ टोपबहादुर रायमाझीको पक्षमा नि भइसक्यो।
त्यहाँ पनि सुरु भइसक्यो हस्ताक्षर।
अनि अब अफ्ताब आलमले भोलि हस्ताक्षर अभियान चलाउला, अनि बलात्कारीहरूले पनि हस्ताक्षर अभियान चलाउने, अनि घन्टे अपराधी ग्याङले यति धेरै सस्तो बनाइदियो हस्ताक्षर अभियानलाई, जसले पनि चलाउने।
यो कहाँको स्कुल अफ थट हो यो?
त्यही भएर यो गलत छ, हामी यसको विरुद्धमा बोल्नुपर्छ। यस्तो चाहिँ अदालतको निर्णयलाई च्यालेन्ज गर्ने अपराधीहरूलाई कानुनी कठघरामा युवराज सफलले बोलाउँछ
ए सर, प्रधानमन्त्री भइसकेको मान्छे हस्ताक्षर गर्न गएको छ, न्यायाधीश भइसकेको मान्छे हस्ताक्षर गर्न, न्यायाधीशलाई थाहा थिएन यो कानुनको अपहेलना भयो भन्ने कुरा।
भनिसके मैले भने। देशको काटो खानेहरू, देश लुट्ने ठग्ने ठगमारा भातमाराहरूले गरेका विषयमा टिका टिप्पणी गर्नु छैन। यो विषय सम्मानित न्यायको लागि चाहिँ अदालतको चाहिँ कार्यक्षेत्रभित्र पर्छ। अदालतले यो उप के भन्ने के नभन्ने भन्छ, यसको उपरमा चाहिँ युवराज सफल आवश्यक कानुनी कारबाहीमा, प्रशासनिक कारबाहीमा, जुनसुकै कारबाहीमा जान्छ।
अनि अलिकति तपाईँसँग अलिकति फरक विषय, तपाईँले हिजो फेसबुकमा लेख्नु भएको थियो, मैले कारवाही गरेर हटाएको वामदेव गौतम फेरि चाहिँ उमा प्रवेश गर्न थालेछन् भनेर तपाईँले के भन्नु खोज्नु भएको थियो?
होइन,
अब माधव नेपालको पार्टीमा प्रवेश गर्दैछन्।
नेकपा एकता राष्ट्रिय अभियानका तथाकथित संयोजक अध्यक्ष बाबुराम के अरे वामदेव गौतम चाहिँ, बाबुराम त अब अहिले अर्कै बाटोलाई तिनी पनि प्रचण्डसँग एकता गर्न दौडिया थिए होइन। अर्का वामदेव तपाईँको चाहिँ एमालेसँग बार्गेनिङ गरे गरे भएन, लास्टमा चिसै पानीले नुहाउन एकीकृत समाधिमा जान लागेछन्। मलाई एउटा कुरो याद आयो, एउटा मान्छेले दुईतिर गर्लफ्रेन्ड बनाएर छ, यता पनि I love you भन्ने, उता पनि I love you भन्ने, कतातिर फाइदा हुन्छ? एमाले भन्ने गर्लफ्रेन्डले चाहिँ वास्ता गरेन, त्यो झोकमा अब एकीकृत समाजवादी भन्ने गर्लफ्रेन्डसँग चाहिँ बिहे गर्ने निर्णय यिनले गरेछन् अब होइन। त्यसले गर्दाखेरि यो विषयमा योभन्दा बढी टिका टिप्पणी नगरौँ।
तपाईँ निकालिदिएकै हो होइन?
युवराज सफलले बकाइदा कारवाही गरेको, 4वटा पार्टीको बहुमत, 5वटा पार्टीको बहुमतले तिनलाई निलम्बन गरेर युवराज सफल संयोजक भएको पनि हो। त्यहीँबाट यिनको राजनीति मैले सिधाइदिए पनि हो
अब माधव नेपालको के हुन्छ त? अनि अध्यक्ष भ्रष्टाचारको आरोप छ, त्यही अध्यक्ष पाउनलाई वामदेव दौडे हुन् कि?
होइन। त्यो अब नेपालको प्रचलित कानुनले के होइन, त्यो अब उहाँको के कुरा हो हामी जान्दैनौँ। तर अब कानुन अनुसारको यदि हाम्रो पार्टीको विधान, मैले नेतृत्व गर्ने पार्टीको विधान यदि हुन्थ्यो भने भ्रष्टाचार अनियमितता लाग्न साथ, आरोप लाग्न साथ त्यो निलम्बन हुन्छ, कारबाहीमा पार्टीले नै पठाउँछ समाएर। अनि
जेल बसेका रवि पनि अध्यक्ष छन्, आरोप लागेका माधव पनि अध्यक्ष छन्।
यही हो नयाँ पार्टी यिनीहरूको, नयाँको नयाँ कुरा नि, गफ मात्रै ठुला
अनि हाम्रो विद्या भण्डारी दुईपटक राष्ट्रपति भएर फेरि राजनीतिमा फर्किन खोजिराख्नु भएको छ, उद्घोष गरिसक्नुभयो, के भन्नुहुन्छ उहाँलाई? तपाईँ राजनीतिक मान्छे भए हुनाले।
होइन। अब दुई पटक देशको राष्ट्रपति हुँदा आफ्नो श्रीमानको हत्यारा को हो भनेर एउटा जाहेरी पनि हालेर पुलिसलाई नभन्ने मान्छे, आफ्नो श्रीमानको हत्यारालाई पत्ता नलाउने मान्छेलाई, आफूले त आफैलाई न्याय दिन सकेको छैन, आफ्नो दुईटी छोरीलाई न्याय दिन सकेको छैन, देशलाई न्याय दिन सकेको छैन, एमाले कार्यकर्तालाई न्याय दिन सकेको छैन, मदन भण्डारीको हत्याराका विषयमा नबोलेकै कारण दुईचोटि राष्ट्रपतिको चाहिँ चिट्ठा तिनलाई पर्यो। मदन भण्डारीको हत्यारालाई कारवाही नगरेकै कारण केपी ओली 3-4 चोटि प्रधानमन्त्री बने। यस्ताले देशका रक्षा गर्छन् भनेर पत्याउने?
अब एमाले यस्तो, माओवादी त्यस्तो, काङ्ग्रेसभित्र हेर्नुहोस् त्यो भाँड भैलो, देशको अवस्था के हुने होला? तपाईँहरूले तन्त्र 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 गणतन्त्र भन्दा भन्दै
ठिक छ, देशको अवस्था के हुन्छ भन्ने कुरा त्यो चाहिँ समयले बताउँछ। युवराज सफल होइन, र चिन्ता गरेर होइन, चिन्ता गरेर के गर्ने?
तपाईँ राजनीतिको चिन्ता लाग्दैन? मुद्दाको मात्रै चिन्ता छ?
मैले चिन्ता गरेर केही हुनेवाला होइन। मैले सांसद पनि होइन, म मन्त्री पनि होइन, मैले भनिहालेर हुन्छ चाहिँ केही?
तपाईँ मुद्दा हालेपछि त हुन्छ त
ठिक छ, म मेरो आफ्नो काम गरिरहेको छु, मलाई यही काम गर्न दिनुहोस्। अहिले मलाई अरू दुनियाँ कुराको मलाई चिन्ता छैन।
भनेपछि तपाईँलाई कसले कहाँ गल्ती गर्यो त्यही मात्रै चिन्ता छ।
हो, यो पनि एउटा ड्युटी हो, देशभक्त नेपाली नागरिकले गर्ने ड्युटी हो।
त्यसका
तपाईँले पनि गर्नुभएको छ, कम्तीमा मैले मुद्दा हालेँ, तपाईँले यो के हो भनेर जनता विचार ल्याउन चाहिँ तपाईँले आइदिनु, के अरे बोलाइदिनु भयो मलाई, मेरो कुरा मैले राखेँ, मेरो ड्युटी हो, म गरिरहेको छु।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।